टेन्सन अलिकति कुल, कहिले ओभर स्मार्ट बन्छौ कहिले फुल।
अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर स्मार्ट बन्छौ कहिले फुल।
बुझे पनि नबुझे पनि, बुझे पनि नबुझे पनि,
यो पनि त्यो पनि ऊ पनि म पनि, यो पनि त्यो पनि ऊ पनि म पनि।
गाउँदै झुम्दै रमाउँदै कहिले तान्दै कहिले हान्दै।
गाउँदै झुम्दै रमाउँदै कहिले तान्दै कहिले हान्दै।
आफ्नो खाल्टो आफै खनी, आफ्नो खाल्टो आफै खनी।
कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता।
ए हजुर, हुन्छ हुन्छ, हस् म आउँछु नि त। हस् हुन्छ।
ए के रे के रे, तँ कहाँ जान लागेको?
घरमा मम्मी बिरामी हुनुभयो भने केही दिनको लागि मलाई घर जानु पर्ने भयो।
के रे, अनि म घरमा एक्लै बस्ने? ए आमा, त्यसो नगर्न, मलाई डर लाग्छ कि भूतले तर्साउँछ।
तँलाई भूतले तर्साउँछ, तँ देखेर चाहिँ भूत तर्सिन्छ।
मलाई तर्साउँछ नि, झन् साह्रो बाहिर कुकुर भुक्दाखेरि त म त हुन्छ होला।
अरे भयो नि त, म आर्यलाई बोलाइदिउँ के दिन त्योसँग बस, त्यही पनि म घर गएर चाँडै फर्किहाल्छु नि, कति कराएर बस नि।
अँ आउँछ नि त आर्या, ओइ आउँछ नि।
आउँछु भने।
वाउ यार, I love swimming.
तँलाई त के मन पर्दैन होला र? तँलाई त कुकुरले भुकेको पनि रक मेटल सङ भन्दै सुन्छस् होला नि।
Are you jealous?
No no no, मलाई त गर्व छ त जस्तो क्रेजी फ्रेन्ड पाएकोमा।
भोगोसाली धेरै नकरा, तँलाई मैले चाहेको भए त एक्सिलेटरले उडाइदिन्थेँ। उजा।
बेसी नकरै, हिँड छिटो, ड्रेस चेन्ज गरौँ चेन्जिङ रुममा, गर्मीले फेन हुन लागिसक्यो।
त्यसो भनेको भए त खुरुकन घरको उहाँ फ्रिजमा बसेको भए भइहाल्थ्यो नि।
धेर नकर। वाउ
ओहो
वाउ टाइसन के छ
टाइसन,
स्विट हार्ट्स, के छ यार?
यार?
एच आइज टाइसन, के हो लट्री परे क्या हो?
के छ?
यो सब नेपाल यातायात चढ्दाको कमाल हो, बुझ्यौ?
आइज भोलि त त्यसो त क्यान्टिनमा ह्याप्पी बर्थडे हो नि त।
भोलि मेरो तर्फबाट क्यान्टिन बुक व्यापक रूपमा।
वाउ, चाहिन्छ है चाहिन्छ।
वाउ ये कस्तो गर्मी भयो यार मलाई त।
छिटो गरे, मलाई त कस्तो गर्मी भइसक्यो।
ओइ ला ला ला, मेरो मोबाइल ब्याग चाहिँ दे।
छिटो गरे, म त रेडी छु। वाउ, तेरो फिगर त AK-47 छ नि।
तँ धेरै भल्गर वर्ड युज नगरिराखे।
म त केटा भएको भए सिधै टङ्किस खाइदिन्थेँ।
के रे, त स्ल्याङ वर्ड युज नगर भनेको।
म त तेरो भिडियो खिचेर सिधै भाइरल बनाइदिन्छु।
के रे? ओइ त्यसो नगर है।
तँलाई र मलाई त थाहा हुने हो नि, के हुन्छ र?
ओइ त मेरो मोबाइल ले भनेको, त्यसो नगर्ने यार। ओइ त्यसो नगर भनेको। ओइ ओइ मेरो मोबाइल ले भनेको, मोबाइल ले। ओइ सुन्दैनस्?
दिन्न दिन्न, के गर्छस्?
मोबाइल ले भनेको। ओइ आर्या मोबाइल they.
दिन्न दिन्न।
आर्या मोबाइल they भनेको। छुर्दिन्छ दिँदैनस् त मर्छस् है। छुर्दै भनेको मोबाइल।
पहिला।
ओइ त साली, त्यो भिडियो डिलिट गरेर तँ झरिहाल त।
मोबाइल ले। गर्दिन गर्दिन, यसले तेरो घाटा मेरै कुस्ती जात।
त
गर्दिन।
मर्छस् रे।
ल ल ल, म मोबाइल राखेर आउँछु ल।
हेलो।
हेलो के छ यार?
ओइ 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 ओइ।
कता गयो यो? ए कहाँ गयो हो?
साली तैँले भर्खर मलाई धक्कालेको होइन, तँलाई म त्यति कहाँ छोड्छु र। यता चाहिँ नहेरे त्यो सालीलाई लुज्जा। Help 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 help.
साली धक्कल दिएर झन्डै मरे।
अब अलिकति कम पानीमा मात्रै खेल्नुहोस् है।
हस् हस्।
ओइ आइज माथि, छिटो आइज। ओइ अब हामी त्यो किटहरूले लगाउँछ नि त्यो के हो स्विमिङको, हो त्यो लगाएर खेलौँ है।
ओइ देवदास भइस कि क्या?
चिया खाएर नि देवदास हुन्छ कोही?
अनि किन टेन्सनमा त?
आज फेरि एउटा केटी पटेर बर्बादै भयो यार।
वा ओइ साइलेन्ट किलर लड्डु खुवान।
कतिलाई लड्डु खुवाउनु? त्यो घोप्टे किनलाई लड्डु खुवाएको रिसाएर जात्रा छ।
लड्डु खानु पाउँदा नि किन रिसाउनु?
डायबिटिज भएर होला नि।
कहाँ यार, त्यो मलाई प्रपोज हान्ने केटी त घोप्टेको गर्लफ्रेन्ड पो पर्दिरा।
के?
हँ?
ओइ के भइरा त?
ओइ त कति टेन्सन लिएर बसिरह हँ? खुट्टा भए जुत्ता कति पाइन्छ पाइँदैन।
खुट्टै काटेर लगेपछि के हातमा लाउने जुत्ता?
कमन यार, त यस्तो यङ एन्ड ह्यान्डसम छस्, हेर्न तेरो लागि त केटीहरू लाइन लाग्छ लाइन। टेन्सन नलि के।
म त्यो घोप्टे जस्तो हो र जता पाए त्यतै जम्प हान्ने। सङ्गीता मेरो ट्रु लभ थियो यार।
तेरो दिमाग ठिक ठाउँमा छ?
त्यही त, त्यो त बजारको काउली हो काउली।
माइन्डेड ल्याङ्ग्वेज है, सङ्गीतालाई जे पाइ त्यही नभन् तिमीहरू। अस्तिको फेब 14मा सङ्गीताले मलाई आफै प्रपोज गरेको थियो।
अघि नै त्यहाँ सङ्गीता र टाइसन स्विमिङ पुलमा डाइभ हान्न आएको थियो सँगै।
के भन्छ यो?
साँच्ची हो, अघि त स्विमिङ पुलमा छ नि टाइसनसँग ऊ गरेर सेल्फी खिचिरहेको थियो। न त भने हेर त फेसबुकमा पनि पोस्ट गरिसक्यो होला, हेर छिटो हेर। यसलाई लागिसक्यो।
यसलाई लागेछ।
देखिस् ऊ के हो त्यो?
देखिस् होइन त तेरो सङ्गीताको करतुत? हेर, हामीलाई विश्वास नगरे होइन, अझ मजाले हेर त्यहाँ।
तँलाई पाखा टाइसनलाई काखा, यस्तो केटीको पनि विश्वास गरेर हुन्छ? कुन दिन राम्रो केटा पायो भने त्यो टाइसनलाई पनि छोडेर गइदिन्छ।
बित्थामा प्रिन्ससँग झगडा गरेँ यार, मलाई क्या रिग्रेट भइरहेछ।
हिँड, प्रिन्स पनि तँसँग झगडा गरेर खुसी छैन, हिँड सरी भन्दै।
कस्तो हो के तिमीहरू? जा गएर सरी भन्, बच्चा जस्तो झगडा गर्छ यिनीहरू। छिटो हिँड त, छिटो हिँड, छिटो हिँड भने।
ह्या मलाई अड लागिरहेछ यार।
हे तिमीहरू पनि कस्तो के, साथीभाइ पनि झगडा गर्छन् के?
एउटा चाहिँ फेरि हामी आउनु साथै किन हेलमेट लगाएको?
सेफ्टी चाहिएन मलाई।
किन हेलमेट लगाएको भनेको? हिँड छिटो।
हेलमेट नलाएर के गर्नु त? घोप्टेले फेरि हानिहाल्छ।
हे तिमी चुप लाग, झन् किङले तिमीलाई सरी भन्न आइरहेछ।
माकसम? ए आज सूर्य कहाँबाट उदय छ?
Please be serious.
I am sorry यार।
ध्यानमा बसेको मान्छेले के पनि सुन्दैन। ओके।
प्रिन्स, तिमी के भएको के?
I am sorry यार।
के अरे के अरे?
यसलाई त
ए फेरि के गरेको?
सरी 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 यार, sorry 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 bro, sorry bro.
यो हो नि त, साथी साथी भएपछि मिलजुली बस्नुपर्छ। तिमीहरू के झगडा गर्दा?
त्यही पनि त्यो ओइलेको काउलीको लागि। ल म फ्रेस हुन गएँ।
ओए ओए, मेरो फोन they त, म घरमा कल गर्नु पर्यो।
त्यही होला, हेर्न ब्यागमा।
हो र, मैले फोन राखेको थिएँ। फोनै छैन नि त। मेरो मोबाइल खोइ?
भनेपछि हरायो। अस्ति एउटा, आज एउटा, तैँले पछि तेरो पहिल्यै नै हराउँछस्।
मोबाइल
के गुवा गुवा रोइरा बाबुआमा मरे जस्तो?
मेरो मोबाइल हरायो नि त।
त्यो फोन हराएको त अघि क्लियर भइसक्यो त।
अघि त्यो स्विमिङ पुलको चेन्जिङ रुममा खिचेको भिडियो पनि त हरायो।
ओ my God, यो भन्दा ओपन थियो होला हैन?
बोइलरै बनाएको नि।
बोइलर नै?
ओ त्यही भएर बोल्न पायो भनेर प्याच प्याच नबोल्नु, अनि खिच्न पायो भनेर ख्याच्चा ख्याच्चा नखिच्नु भनेको।
त्यो त जिस्केर पो खिचेको त भेटिहाल्छ नि।
मान्छे जस्तो छ बेहोरा पनि त्यस्तै छ।
हेलो, हजुर को बोल्नु भएको?
तेरो बाउ।
मेरो बाउ? मेरो बाउ बित्नु भएको त 4 वर्ष भइसक्यो। कसरी मेरो बाउ?
स्वर्गमा पनि मोबाइल सर्भिस स्टार्ट भयो जस्तो छ, त्यही भएर तेरो बाउले बोलाउनलाई कल गरेको।
हँ, जिउँदै?
जिउँदै होइन, मैले भनेको मानेनस् भने तेरो यो भिडियो फेसबुक, इन्स्टा, ट्विटर सबैतिर भाइरल बनाइदिन्छु, बुझिस्?
जसको मोबाइल हो त्यसैसँग कुरा गर्नु। ओए तेरो फोन बोल।
लाउड स्पिकर लगा, लाउड स्पिकर।
हेलो,
मैले भनेको मानेनस् भने तेरो यो भिडियो ट्रेन्डिङमा आउँछ।
ओए त को होस् म चिन्दिनँ, यो जसको मोबाइल हो त्यसलाई फिर्ता गरिहाल, नत्र भने फेरि प्रिन्सको फन्दामा पर्लास्।
साला धम्की मलाई, अब देख्छस् मेरो असली रूप।
ए किडन्यापर सर, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ। बरु तपाईँलाई कति पैसा चाहियो?
मलाई पैसाको धम्की दिने हँ?
अनि के चाहियो त?
मलाई जिउँदो चिम्पान्जी चाहिएको छ।
चिम्पान्जी? चिम्पान्जी हाम्रो किङ चिम्पान्जी जस्तै छ, यसलाई लैजानु।
ए खालास फेरि।
ओए तैँले भनेको जस्तै चिम्पान्जी हामी अफ्रिकाबाट भए पनि खोजेर ल्याइदिन्छौँ। भन कहाँ र कति बजे लिएर आउँ?
ओइ आर्या, जा गएर मलाई दोरी ल्याइदे।
किन तेरो ट्र्याक लुज भएर कस्नलाई हो?
सुसाइड गर्नलाई।
ए के पिर गरेर हो क्या? म भरे ठमेल गएर त्यो मान्छे मोबाइल दुइटै ठेगानमा ल्याइदिन्छु, भएन?
सुन सुन, ओइ आङ्की, आङ्की
Good bye ma'am.
आङ्की suicide गर्न लागिरहेछ।
मर्ने बेलामा नि धोका, झुन्डिएर मर्नलाई एउटा झुन्डिने ठाउँ पनि छैन। के दिनमा जन्मायो तिमीले भगवान? भएन, म कौसीबाटै हाम फाल्छु।
आङ्की, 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 कहाँ छस्? आङ्की, आङ्की, आङ्की छैन त।
आङ्की, के गरेको भनेको यो? यसरी हिम्मत हार्नु हुँदैन। जब एउटा मोबाइल हराउँदा सुसाइड गरिन्छ।
जब एउटा होइन म्याम, मेरो त्यो मोबाइलमा यसले भर्खर भिडियो खिचेको छ र मेरो सुसाइडको जिम्मेवार त हुनेछस्।
मैले त त्यो भिडियो जिस्केर पो खिचे हो त। ए भगवान, अब म के गर्ने होला?
म्याम, म बाँच्नुभन्दा मरेकै बेस हुन्छ।
आङ्की, मेरो कुरा त सुन।
ओए तिमीहरूको बारे के हो यस्तो? माथि सुसाइड गर्न लागिसक्यो आङ्कीले।
यो घरमा झुन्डिने ठाउँै छैन, कसरी गर्छ सुसाइड?
त्यही त भने के टेन्सन लिइरहेको हो क्या? बेलुका पाइहाल्छ नि त्यसको फोन।
माथि तिमीहरूको आमा छतबाट हाम फाल्न लागिसक्यो भने छिरिङ।
छतबाट? ओए ओए।
I'm sorry mom.
यता।
ओ याङ्की, याङ्की, यता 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 यता, होइन यता यता यता, होइन यता यता यता, याङ्की याङ्की यता यता, याङ्की यता यता यता, याङ्की याङ्की, होइन उता छ,
उता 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 उता, होइन होइन यता यता, अलि उता बिस्तारै उता जान, होइन होइन यता यता।
के हो धनकै वर्षा हुन लाग्छ क्या?
कहाँ धनको वर्षा हुने हो र अङ्कल? उहाँ माथि हेर्नुहोस्, स्वयं धनकै देवीले चाहिँ डाइभ हान्दैछ। लक्ष्मी देवी हेर्नुहोस् माथि।
ए याङ्की तल गर, तेरो बन्जी जम्पिङ गर्ने ठाउँ हो यो।
अङ्कल म तल होइन, म माथि जान लागेको।
माथि जाने भर्याङ्गी छैन, कहाँ जान्छस् त?
अङ्कल म सुसाइड गर्न लागेको।
सुसाइड रे? ए केटाहरू मिलाएर थाप, यता थाप, यता थाप, यता थाप।
याङ्की यता यता, याङ्की यता यता, याङ्की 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 याङ्की।
ए याङ्की, याङ्की के गर्नु लागेको भनेको यो? के गर्नु लागेको? के गर्नु लागेको यस्तो?
म सुसाइड गर्छु।
त्यस्तो केही पनि गर्ने होइन, पुलिसलाई भनेर प्रब्लम सल्भ गरौँला।
सुन्न याङ्की सुन्न, ह्या टेन्सन नले न, मेरो एक्स बोयफ्रेन्ड सफ्टवेयर इन्जिनियर हो, म त्यसलाई भनेर ह्याक गर्न लाउँछु। टेन्सन नले भनेको, छिटो आइज न माथि, आइज छिटो, जसरी भए पनि हामी सल्भ गरौँला।
के गरे यार?
कस्तो मूर्ख हो, यति सानो कुरामा पनि कसरी सुसाइड गर्छ?
मेरो भिडियो भाइरल भयो भने नि
सुपर हिट हुन्छस् नि, तँलाई प्ले बोय म्यागजिनबाट अफर आउँछ, फोटोसुट हुन्छ।
नेपाली समाज यस्तो छैन। याङ्की, मेरो साथी पुलिस हेडक्वार्टरमा छ, उसलाई भनेर तिम्रो प्रब्लम सल्भ गरेर आउँछु, चिन्ता नगर।
अङ्कल पुलिसलाई नभन्नु भनेछ।
त्यही त, पुलिसले यो न्युज पायो भने त झन् भाइरल हुने सम्भावना हुन्छ रे अङ्कल।
त्यसलाई त इन्काउन्टर गरिदिनु पर्ने, डिमान्ड पनि होइन, कस्तो कस्तो चिम्पान्जी चाहियो रे, अब कहाँबाट ल्याइदिने चिम्पान्जी?
त्यही त, कस्तो साइको भने। नरु नरु,
तिमीहरू चिन्ता नगर, तिमीहरू कलेज जाने तयारी गर, म जसरी पनि तिमीहरूको प्रब्लम सल्भ गरेर आउँछु। Don't worry, ल जसरी सल्भ गरेर आउँछु।
Uncle.
Okay, girls and boys, असल जीवन जिउनको लागि आर्ट अफ लिभिङले असाध्यै ठुलो भूमिका खेल्छ। तपाईँहरू पनि असल र सरल जीवन जिउन चाहनुहुन्छ भनेदेखि आर्ट अफ लिभिङको लाई अलिकति तपाईँले आत्मसात गर्नुभयो भनेदेखि तपाईँको जीवन एकदमै सोचेभन्दा राम्रो हुन्छ। यागी
मोबाइल सर। Sorry sir.
के हो तिम्रो ध्यान अझै मोबाइलमै छ कि प्रोफाइल पिक्चरमा लाइक्स कमेन्ट आएन?
होइन सर, केही होइन।
अनि के त, के घरमा बिहाको कुरा चल्यो?
यसको बोयफ्रेन्ड भए पो बिहे हुन्छ त सर।
चुप लाएर तिमी यस्तो कुरा तिमीलाई कसले सिकायो? वाहियात। Please keep quiet. क्लासमा पढ्न बस्दाखेरि हल्ला नगरिकन बस्नु भनेर तपाईँलाई सिकाएन कसले? सबलाई चक्लेटै दिएर फकाउनु पर्ने जस्तो बच्चाहरू। वाहियात।
सर एङ्कीलाई बिग प्रब्लम छ के?
होइन सर।
लेडिजलाई परेको प्रब्लम लेडिजलाई भन्नु पर्यो नि, मिना म्यामलाई गएर भन न, सल्भ गरिदिइहाल्नुहुन्छ।
होइन सर, प्रब्लम अर्कै छ के, भन्नै नमिल्ने।
ए भनेपछि एकदमै सेक्रेट।
त्यस्तो त्यस्तै हो सर।
समस्या त निकै जटिल पो रहेछ त, एटम बम कुनै पनि बेला पड्किन सक्छ।
सर त्यो भिडियो भाइरल भयो भने त म सुसाइड गरिदिन्छु।
त्यति के वाहियात कुरा गरेको, त्यति जाबो कुरा पनि सुसाइड गर्नुपर्छ? अब सोच्ने भनेको यसको समाधानको एउटै उपाय भनेको पुलिस हो। म पुलिसलाई फोन गर्छु।
सर पुलिसलाई हुँदैन, पुलिसलाई भने यस्तो मुर्दाले मेरो भिडियो अपलोड गरिदिन्छ।
स्विमिङ पुलको पुरै एरिया सर्च गरेछ, उसको मोबाइल कतै पनि भेटिएन।
त्यसले डिमान्ड चाहिँ कति गरेको थियो?
किडन्यापरको डिमान्ड गजबको छ सर, जिउँदो चिम्पान्जी चाहियो अरे, कहाँबाट ल्याइदिने चिम्पान्जी?
किडन्यापर त बडा इन्ट्रेस्टिङ रहेछ। अब नेपालमै नभएको जनावर मागेछ, त्यो त विदेशबाटै इम्पोर्ट गर्नुपर्ने भयो नि।
कस्तो अनपोसिबल कुरा, अब के गर्ने होला सर?
सर अब त म मर्नै बेस हो।
कहाँ मर्ने कुरा गरिरहेको भने?
एउटा बोयफ्रेन्ड नबनाइकन नमर यार।
यस्तो सिरियस म्याटरमा पनि जोक गर्ने, यसको एउटै सोल्युसन भनेको पुलिस हो। अब पुलिसमा गएर रिपोर्ट हाल्नुपर्छ।
सर होइन, पुलिसलाई नगर्नु नगर्नु, कल गर्नु हुँदैन। त्यो मुर्दाले यदि पुलिसलाई फोन गर्यो भने त्यसले मेरो भिडियो अपलोड गरिदिन्छ।
डराएर हुन्न आन्टी, कि वार कि पार गर्नै पर्छ। किङ, पुलिसलाई फोन लगाऊ।
हेलो सर, नमस्कार। हाम्रो मोबाइल किडन्याप भयो।
अनि ब्ल्याकमेल गरिरहेको छ भन न।
ल ल भन्नु भयो। अनि सर हामीलाई ब्ल्याकमेल गरिरहेछ त्यसले। ओके ओके सर, ओके हस् सर। सर निवेदन लेख्न पुलिस स्टेसनै जानुपर्छ अरे।
सर, जाऊ, जाऊ, जाऊ।
सर, किडन्यापरको फोन आएछ।
हेलो, मेरो कुरा राम्रोसँग सुन। हाम्रो विशेष सूत्रको अनुसार तिमीहरूले पुलिसलाई खबर गरेको जानकारी पाएँ। अब निवेदन दर्ता गराइस् भने तेरो त्यो भिडियो छ नि, त्यो भिडियो सिधै हलिउडबाट रिलिज गरिदिन्छु। र चाहिँ रेड कार्पेटमा हिँड्न जाने। टक टक टक।
सर होइन, त्यस्तो नगर्नुहोस्, हामी पुलिसलाई इन्फर्म गर्दैनौँ। सर प्लिज त्यो भिडियो अपलोड नगरिदिनुहोस् सर।
स्याबास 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 स्याबास।
किडन्यापर सर, हामी कति बजी चिम्पान्जी लिएर आउँ?
यहाँ सुन, यहाँ सुन, फेरि कुरा यस्तो छ, अलिकता डिमान्ड चेन्ज भयो मेरो। तँलाई थाहा छँदैछ नि, हिजो आज काठमाडौँमा चोरी बढिरहेको छ होइन? त्यसैले मलाई मेरो सुरक्षाको लागि होइन, मलाई जिउँदो बाघ चाहियो।
के जर्मन सेफर्ड?
बाघ?
जिउँदो बाघ कहाँबाट ल्याइदिउँ हजुर, मारिहाल्छ नि। बरु छाला ल्याइदिउँ, छाला ओरिजिनल खालको।
साले मूर्ख, बढी जान्ने नभन् त, नत्र राम्रो हुने छैन।
सर होइन होइन, हामी बाघ जसरी भए पनि खोजेर लिएर आइदिन्छौँ, तर त्यो भिडियो चाहिँ लिङ्क नगरिदिनुहोस् प्लिज।
Very good. भरे 4:30 ठ्याक्कै ठमेलको नर्सिङ चोकमा आउनु।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
हुन्छ हुन्छ। नरु नरु नरु।
हेलो, के रे? लोकेसन यहीँ देखाउँछ रे सर, लोकेसन यहीँ देखाउँछ रे।
लोकेसन यहीँ देखाउँछ रे? को रहेछ त्यो बदमास? यसो गर याङ्की, तिमी त्यसलाई फोन गरेर कुरा गरिराख, हामी कहाँनिर रहेछ त्यसलाई खोज्छौँ। कि हिँड।
कोही छैन सर, यहाँबाट त कसैले कलै गरेको छैन।
भनेपछि त्यो पक्कै माथि कोसीमा हुनुपर्छ। एक काम गर, तिमी त्यहाँ जाऊ, म आइहाल्छु।
त साले जान्ने भएर किन फोन गर्नु पर्यो फेरि?
सर, जिउँदो बाघ समात्नु गएको मान्छेलाई त उतै खाइदिएछ। अर्कै डिमान्ड गर्नुहोस् न, हुँदैन?
मान्छे खाओस् या छपाओस्, मलाई केही पनि मतलब छैन। मलाई केवल मतलब छ बाघसँग। बाघ, टाइगर।
सर, बाघ समात्नु जाँदाखेरि फेरि खाइदियो भने नि?
तँलाई कसले बुढो बाघ समाएर आइज भनेको छ र? त्यसले त मलाई पनि खाइहाल्छ नि। जा, बरु बेबी बाघ समाएर आइज।
सर, बाघको फोटो हुँदैन र?
साली, मैले के फोटो एक्जिबिसन गर्न लाग्छु र? मलाई फोटो होइन मोटो बाघ चाहियो। एनी how.
Sir ल ल ल, म आफै जान्छु।
साली मलाई जिस्काउँछस्? तेरो भिडियो अपलोड गरिदिउँ? चाँडो जा, चाँडो चाँडो, फास्ट, नत्र राम्रो हुने छैन।
नराम्रो त हामीले पनि गर्न जाने छैन दोस्त। साला अर्काको मोबाइल लुकाएर ब्ल्याकमेल गर्ने त।
कहिले लुकाएको मोबाइल?
ओ याङ्की, तेरो मोबाइल किडन्याप गर्ने यही हो।
साले, साथी भएर मलाई ब्ल्याकमेल गर्ने।
मेरो कुरा त सुन यार।
उसको मोबाइल निकाल छिटो।
मेरो मोबाइल निकाल छिटो।
ल, त्यही त हो नि तेरो।
हो तिम्रो झगडा नगर। यसलाई अब कलेजमा रेस्ट्रिक्टेड गरेर पुलिस चौकीमा बुझाइदिन्छु।
Sir please sir, I want to say something sir.
Sir please no excuse.
हो सर हो, यसलाई त चौकी लानै पर्छ।
सर प्लिज सर, मेरो कुरा त सुन्नु सर राम्रोसँग। यदि मैले ब्ल्याकमेल गर्नु भयो सर, किन यसलाई इम्पोसिबल थिङ्सहरू माग्थ्यो होला सर? किन म यसलाई चिम्पान्जी माग्थेँ सर? किन मैले जिउँदो बाघ माग्थेँ सर? किन बेबी बाघ माग्थेँ होला सर? यो त मेरो राम्रो साथी हो सर।
ताक्षी, म त यो मोबाइलको मिसयुज नगरोस् भनेर म यसलाई सम्झाउन चाहन्थेँ सर। म यदि मेरो ठाउँमा अरू कोही भएको भए तेरो के हालत हुन्थ्यो बुझिस् नि। त्यसैले यो ग्याजेटको राम्रोसँग सदुपयोग गर। राख।
मलाई उसको कुरा ठिकै लाग्यो। हामीले यो ग्याजेट भन्ने कुरा सहजीकरणलाई प्रयोग गर्ने हो, मिसयुज गर्न होइन। I'm really proud of you my boy.
I'm sorry Tyson, हामीले त भिडियो
स्पेसली म अबदेखि ग्याजेटको मिसयुज गर्ने छुइनँ।
अनि तपाईँहरू नि।
गाउँदै झुम्दै रम्दै कहिले तान्दै कहिले हान्दै, गाउँदै झुम्दै रम्दै कहिले तान्दै कहिले हान्दै, आफ्नो खाल्टो आफै खनी, आफ्नो खाल्टो आफै खनी।
कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता।
हुन्छ।